पछाडि हुनुहुन्छ धेरैजना।
आहा गाइस, आहा गाइस, यता अर्को
बाजे हो।
खै।
पुरै उकालोमा आज ऊ तल हुनुहुन्छ। ओ आज चाहिँ हामी व्हाइट गुम्बासम्मको यात्रामा निस्किएको होइन। भाइले यता के हो यो, के गर्दै हुनुहुन्छ?
ल है, व्हाइट गुम्बा जाने क्रममा आज यस्तो उकालो भिर बाटो हिँड्नु परेको छ। बाई फुट हिँड्दा त यस्तो हुँदो रहेछ नि त।
गाइस, तपाईँको उसमा यो खर्च हाल्नु त उकालो चढ्नु गाह्रै छ नि भतिजा होइन? हेर्नु त आमामा, ल है यता यता ऊ हाम्रो काका आउँदै हुनुहुन्छ। के छ व्हाइट गुम्बा जानुलाई बाटो भुलिएर जङ्गलै जङ्गल हो काका? ए अझै तल आउँदै हुनुहुन्छ हो ग्रिसको? आमामा ल ल है ल, पुरै उकालो डाँडामा बल्ल बल्ल आएको, यहाँनिर बाटै रहन्छ फेरि। अब पो कहाँसम्मको यात्रा हो होइन यस्तो, तर बाटो कता हो कता है। यता हेऱ्यो, यता हेऱ्यो, यस्तो यत्रो ढुङ्गाको भिर देखिन्छ, यस्तो छ। कस्तो छ हौ यो ऐँसेलु घारी? आमाम के हो यो त हिँडाइ त खतरा छ त नि। कस्तो छ काका त्यहाँको उकालो? आमामाम ल हो नि। ए ए होइन यसपालि नै ल, त्यही भएर व्हाइट गुम्बा होइन स्वयम्भू बौद्ध आजको भिजिट थियो। ल ल ल
के छ भने ठेल्नु पर्ने भयो त अनि।
ल ल ल ल आमामा ल, फाइनली यस्तो डाँडामा आइपुग्यो। बदाम चाहिँ होइन, मकै उम्रिसकेको यस्तो छ है। ल ओइ साँच्चै हो त र, बुद्ध चित्तको पनि असर छ। चाहिँ मैले पहिलोचोटि देखेकै। आमामा त्यहाँदेखि आएको सुन्धारादेखि देखिँदैन रहेछ यहाँ त, भिडियोमा चाहिँ देखिँदैन। ल यी व्हाइट गुम्बाको यात्रामा सबैजना पुरै गलेर बिजोग भइहाल्यो नि। अब व्हाइट गुम्बा पुग्न त धेरै छैन है, यतिकै छ, हिँड्ने क्रम जारी छ पुरै उकालोमा। आमामामा यो भिड त खतरै भिड छ नि भाइ। अनि यी अनि यस्तो छ। हामी चार पाँचजनाको ग्रुपमा एकजना चाहिँ अलिक लामो खुट्टा गरेको मान्छे हुनुहुन्छ, ऊ पर लगभग देखिँदैन नि। ए लामो खुट्टा भनेको लामै हुँदो रहेछ। ल के छ भतिज, कस्तो भइरहेछ यो उकालोमा? हो हो त नि आज त ल आमा हे।